शिरमा भगवान विष्णु र भगवान शिवको वास हुने राशिहरूको बारेमा चर्चा गर्दैछु। प्यारा भक्तवृन्दहरू, जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुला, यही नै शुभकामना छ। सबै राशिहरूको भगवानको वास हुन्छ नै, तर पनि विशेष भगवान शिव, जो भगवान शिव हुनुहुन्छ, जो विष्णु भगवान हुनुहुन्छ, हुन त भगवान एउटै हो भनिन्छ, तर पनि भगवान शिवको कृपा र विष्णु भगवानको कृपा सजिलैसँग प्राप्ति गर्न सक्ने राशिहरूको बारेमा म चर्चा गर्छु। कसैले प्रश्न गर्छन् कि गुरुदेव, कति नराम्रो गरेको मान्छे पनि खुसी भइरहेको छ, म राम्रो गर्दा गर्दै पनि सफल हुँदैन, म असफलतामा नै डुबिरहेको छु भन्छन् भने कहिलेकाहीँ भगवानले परीक्षा लिएर पनि असफल हुनुपर्नेलाई सफलता, सफल हुनुपर्नेलाई असफलता पनि बनाउनुहुन्छ। छोराले गल्ती गर्यो भनेर पिट्नुभन्दा पनि उसलाई अवसर दिनु र सम्झाउनु हाम्रो समाजको एउटा विशेष भूमिका रहन्छ। त्यो भएको कारणले गर्दा हामी भगवानका सन्तान हौ, त्यही भएको कारणले गर्दा भगवानको अनुग्रह हामीले बुझ्नुपर्छ। यद्यपि हजुरलाई म बताउँदैछु, भिडियो लामो बनाउने मेरो कुनै पनि आशय छैन। भगवान शिव कसको शिरमा वास गर्नुभएको छ? सबैको शिरमा हुनुहुन्छ। भगवान विष्णु पनि सबको शिरमा हुनुहुन्छ। तर हजुरको राशि स्वामीको आधारमा कस्तो हुन्छ त भन्दा अहिले हजुरले देख्नु भएको छ नि, हाम्रो नेपालमा कस्तो हुन्छ भन्दा अहिले जो सत्ता पक्षमा हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँका मान्छे जेलै पर्दैनन्, छुटिहाल्छन्, हैन? यसै प्रकारबाट हजुरको पनि राशि स्वामीको प्रभावले र जो सत्तामा हुनुहुन्छ नि, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पार्टीका नेताहरूले पनि केही न केही राम्रो फाइदाहरू लिइरहेका हुन्छन्। कोही मन्त्री हुन्छन्, कोही के हुन्छन्। अब हजुरको पनि शिरमा भगवान शिवको वास छ भने हजुरलाई पनि जीवनमा धेरै सहज हुनेछ। हजुरको शिरमा भगवानको वास छ भने हजुरलाई पनि आर्थिक प्रभाव अवश्य पनि हुनेछ, हजुरलाई पनि मालामाल बन्नका लागि सहज हुनेछ। हो, यही भएको कारणले गर्दा म हजुरको साथमा उपस्थित भएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला यदि हजुरहरू पनि राम्रोसँग चिना कुण्डली हेराएर आफ्नो समस्याको समाधानतर्फ अगाडि बढेर आउने समयलाई अन्धकार होइन उज्यालोतर्फ लिएर जाने यदि सोचमा हुनुहुन्छ भने यहाँनिर मैले आफ्नो नम्बर राखिदिएको छु। हजुरले धेरैजनाको रिक्वेस्टमा मैले नम्बर राखेको छु। सबैले यो वाट्सएप र भाइबरमा अनावश्यक कल नगर्नुहोला। वाट्सएप र भाइबरमा के समस्या छ कि त टाइपिङ गरेर कि त भोइस म्यासेजद्वारा पठाउनुहोला। फ्रीमै सेवा गर्न त मैले पनि सक्दिनँ, आफ्नै केही जिम्मेवारीहरू छन्, हरेक चिजहरू छन्, तर पनि हजुरको सपोर्ट अनुसार सपोर्ट र साथ म हजुरलाई दिने बाचा गर्नेछु। अब म सुरु गर्न चाहन्छु भगवान शिव र विष्णु शिरमा बस्ने र अलौकिक शक्ति प्राप्ति गरेका यी राशिलाई कसैले केही समय ठग्ला, तर अन्तिममा यी राशिहरूले जित्छन्, किनकि भगवान शिव र विष्णुको वास यी राशिहरूको शिरमा रहेको छ। भगवान शिव र विष्णुको वास भएको मान्छेले कहिले पो हार्न सक्छ र कहिले पो उसको हार हुन्छ र? त्यो भएको कारणले गर्दा शिरमा विष्णु र शिवको वास हुने म राशिको बारेमा चर्चा गर्दैछु। नम्बर 1 मा रहेको छ मकर राशिको इष्टदेव शनिदेव हुनुहुन्छ। मकर राशिको राशि स्वामी शनिदेव हुनुहुन्छ र इष्टदेव शिव हुनुहुन्छ। अब शनिदेवले त शिवलाई गुरु मान्नुहुन्छ। त्यो भएको कारणले गर्दा जो मकर राशिका साथीहरू हुनुहुन्छ नि, हजुरको राशि स्वामी त शनिदेव हो। त्यो भएको कारणले गर्दा हजुरको इष्टदेव हुनुहुन्छ भगवान शिव। भगवान शिवको कृपाले हजुरहरूलाई आर्थिक समृद्धि हुनु, हजुरहरू मालामाल बन्नु, हजुरलाई सुखै सुख आउनु हजुरहरूका लागि त्यो जायज कुरा छ, किनकि हजुरलाई भगवान शिवले दिनु नै हुन्छ। कसैले भन्नुहोला गुरु मेरो मकर राशि हो, भगवान शिवले त मलाई त केही जो दिनुभएको छैन, हजुरले के भन्नुहुन्छ, भगवान शिव शिरमा हुनुहुन्छ भनेर भन्नुहुन्छ, केही भएको छैन भन्नुहुन्छ होला। बुवा धनी भयो भनेर छोरो पनि धनी बन्छ भन्ने कुरा हुँदैन नि। छोराको आचरण के छ, व्यवहार के छ, मेहनत कस्तो छ, त्यसमा भर पर्छ। अब बाउलाई बाउ नै मान्न तयार भएन, पिताजीको सेवै गर्न छोराले तयार भएन, कताबाट बुढाबुढीलाई निकालौँ भन्नेतिर लागेका हुन्छन् कोही कोही मान्छेहरू। यसै प्रकारबाट हजुरले पनि भगवान शिवलाई सम्झिने, सोमबारको दिन यसो केही सम्झिने, मन्त्र जापहरू गर्ने, भगवान शिवलाई इष्ट सम्झेर पूजन गर्ने, गरेन भने उसले पनि पाउन्न। एकचोटि भगवानले दिनुहुन्छ होला, दुईचोटि दिनुहुन्छ होला, हे यस्तो सन्तान त यस्ता छोरा त पीडालुका पनि हुन्छन्, सकरखण्डका पनि हुन्छन् भन्नुहुन्छ होला। त्यही भएर मैले मकर राशिलाई के अनुरोध गर्छु भन्दा हजुरको इष्टदेव हुनुहुन्छ भगवान शिव। हजुरले भगवान शिवको कृपा सजिलै प्राप्त गर्न सक्नुहुन्छ। त्यही भएर यदि कुनै पनि समस्या छ भने भगवान शिवको उपासना गर्नुहोस्, हजुरहरू मालामाल अवश्य पनि बन्न सक्नुहुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ कुम्भ राशि। कुम्भ राशिको पनि राशि स्वामी शनिदेव हुनुहुन्छ। राशि स्वामी शनिदेव भइसकेपछि हजुरको इष्ट हुनुहुन्छ भगवान शिव। हजुरलाई पनि भगवान शिवको भरपूर कृपा मिल्नेछ। यदि भगवान शिवको कृपा हजुरले चाहनुहुन्छ, मन्त्रको जाप गर्नुहोस्, भगवान शिवका व्रत उपासनाहरू गर्नुहोस्। जतिखेर पनि दुःख पर्दा सुख पर्दा ओम नमः शिवाय ओम नमः शिवाय भन्नुहोस्, हजुरलाई सुख सुख हुन्छ। यदि हजुरलाई राम्रो प्रभाव छ, प्रेम प्राप्ति भएको छ, राम्रा धनहरू प्राप्ति भइरहेका छन्, राम्रो पद प्रतिष्ठा पाउनु भएको छ भने भगवान शिवको कृपा हो भनेर भन्न हजुरहरू कति पनि छुटाउनु हुँदैन। भगवान शिवको अनुग्रह, भगवान शिवको कृपा र भगवान शिवको करुणाद्वारा नै हजुरले त्यो पद प्रतिष्ठालाई प्राप्ति गर्नुभएको हो। अझै धेरै उहाँको कृपा प्राप्ति गर्नका लागि उहाँलाई खुसी बनाउने माध्यमहरू व्रत, उपासना, हवनका कर्महरू हजुरले गरिराख्नुहोला र मन्त्र जापद्वारा त भगवान खुसी हुनुहुन्छ नि। मन्त्र जाप त अब हजुरले जरुर गर्नुहुन्छ नै र हजुरले गर्नु पनि होला भनेर म हजुरलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। यसै प्रकारबाट म हजुरलाई अब भगवान विष्णुको कृपा हुने, भगवान विष्णुको कृपा धनु राशिलाई हुन्छ। धनु राशिको जहिले पनि विष्णु जहिले पनि शिरमा हुनुहुन्छ, शिरमा बसेर प्रतिनिधित्व गर्नुहुन्छ, हजुरलाई पालन पोषण गर्नुहुन्छ, हजुरको कर्मलाई सफल बनाउनुहुन्छ। अब हजुर नै गलत हुनुहुन्छ भने त के गर्ने? कहिलेकाहीँ छोरो गलत भइसकेपछि बुवा आमाले दुःख पनि पाउनुपर्छ, छोराछोरीलाई नहेर्नु पनि पर्छ। कहिलेकाहीँ के गर्ने, अब गलतै छ, आचरणमा राम्रो लाग्दैन भन्ने त के गर्ने हैन? हाम्रो समाजमा त मैले यस्तो पनि समाचार सुनेको थिएँ, आफ्नै आमालाई छोराले मुद्दा हाल्योले भन्ने सुनेको थिएँ। अब आमा बुवालाई सम्पत्तिका लागि मुद्दा हालेका, झगडा गरेका, कराएका, छोराले आमालाई पितालाई बञ्चरो प्रहार गरेका पनि कथा आउँछन्। अब हजुरले मान्नै तयार हुनुहुन्न भने त म के गरौँ? तर जहिले पनि धनु राशिको स्वामी हुनुहुन्छ बृहस्पति र हजुरको इष्टदेव हुनुहुन्छ भगवान विष्णु र हजुरलाई भगवान विष्णुको कृपा मिल्छ। हजुरहरू यदि सफल हुनुभएको छ, विष्णु भनेको राजा हो नि त, हजुरले राजाको जस्तो यश पाउनुहुन्छ, हजुरका पद प्रतिष्ठा हुन्छन्, हजुरको व्यवहार हुन्छ, अरूलाई अन्डरमा लगाएर हजुरले काम गर्न सक्नुहुन्छ, आर्थिक समृद्धि हजुरका लागि हुनेछ, मान सम्मान र इज्जत प्रतिष्ठाको हजुरहरू मालिक बन्नुहुनेछ। यो कुरा हजुरको राशि स्वामी र इष्टदेवले बताउनु भएको छ। विष्णुको कृपा अझै चाहनुहुन्छ भने विष्णुका मन्त्रहरू, विष्णुका हवनहरू हजुरले गर्नुहोस्। धनुराशि कहिल्यै पनि पछुताउनु पर्दैन, राजाको जस्तो जीवन हजुरले बिताउन सक्नुहुन्छ। यसै प्रकारबाट विष्णुको भरपूर कृपा हुने राशिमा अर्को राशि रहनेछ मीन राशि। मीन राशिको स्वामी बृहस्पति हुनुहुन्छ। बृहस्पतिको कृपा हजुरलाई सधैँ हुन्छ। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरवे नमः भनेर गुरुदेवलाई सम्झिने। आफ्नो इष्टदेव हजुरको हुनुहुन्छ विष्णु भगवान। विष्णुको व्रत राख्ने, एकादशीका व्रतहरू होलान्, हे विष्णु भनेर, हे जय विष्णु ओम विष्णु भनेर विष्णुदेवलाई सम्झिने। हजुरले विष्णुका मन्त्रहरू राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे, जतिखेर पनि भगवानको राधे कृष्णको नाम लिने गर्यो भने भगवान विष्णुको अवश्य पनि हजुरलाई झन् धेरै करुणा र झन् धेरै कृपा हुनेछ मीन राशिलाई। र मीन राशि यदि मालामाल बनेको छ, राम्रो पद प्रतिष्ठामा अगाडि बढेको छ, राजा बनेको छ, समाजमा मान सम्मान पाएको छ भने त्यहाँ केवल एउटै भगवानको हात हुन्छ। त्यहाँ पूर्ण रूपमा हजुरका लागि भगवान विष्णुको अनुग्रह, भगवान विष्णुको कृपा र भगवान विष्णुको आशीर्वाद हजुरलाई प्राप्ति छ भन्ने कुरा सप्रमाण म हजुरका लागि जानकारी गराउँछु। यसै प्रकारबाट भगवान शिवको भरपूर कृपा प्राप्ति गर्ने अर्को राशि रहनेछ। त्यो राशिको नाम हो कर्कट राशि। कर्कट राशिको स्वामी चन्द्रमा हुनुहुन्छ। भगवान शिवलाई यदि मान्छ भने, मानेन भने पनि खान पालन पोषण त भगवानले गर्नुहुन्छ, किनकि आफ्नो सन्तानलाई दुःख होस् भनेर कसले पो चाहन्छ र। तर मान्यो भने कर्कट राशिका व्यक्तिहरू मालामाल बन्छन्। किन बन्छन् त भन्दा कर्कट राशिको स्वामी चन्द्रमा हो, हजुरको इष्टदेव हुनुहुन्छ भगवान शिव र हजुरले यदि भगवान शिवलाई मान्नुभयो, भगवानका शिवका मन्त्र ओम नमः शिवाय, महामृत्युञ्जय मन्त्रहरू होलान्, शिवका कुनै पनि ताण्डवहरू होलान्, यी चिजहरू हजुरले मजासँग श्रवण गर्ने, बिहानमा आफ्नो समय रहेसम्म भगवानको स्मरण गर्नुभयो भने खराब ग्रहले त हजुरलाई कहिले पनि छुँदैन, किनकि भगवानभन्दा ठुलो ग्रहहरू को छ यो संसारमा। त्यही भएर भगवान शिव शिरमा रहिसकेपछि हजुरका हरेक दुःखहरूलाई हर्ने काम गर्नुहुन्छ र कर्कट राशिले पनि भगवान शिवको मन्त्र विधि गर्दै अगाडि बढ्नुहोला। कर्कट राशिहरू सुखी भएका छन्, मालामाल भएका छन् र राम्रो भएका छन् भने त्यहाँ केवल भगवान शिवको हात छ। यदि हजुरहरू नराम्रो हुँदै हुनुहुन्छ, केही उपलब्धि भएको छैन, आरोपहरू लागिरहेको छ, नराम्रै नराम्रै मात्रै भएको छ भने हजुरमा घमण्ड हुन सक्छ, रिस हुन सक्छ, अहंकार हुन सक्छ, दम्भ हुन सक्छ, काम क्रोध लोभ महत मत मात्सर्य छल कपट हुन सक्छ। त्यस्तो ठाउँमा भगवानले हजुरलाई कृपा गर्नुहुन्न, आफ्नो ऐना आफै हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर कर्कट राशिलाई पनि जीवनमा भगवान शिवको कृपा, भगवान शिवको कृपाद्वारा सधैँभरि सफलता मिल्छ। र हजुरहरूलाई लाग्न सक्छ गुरुदेव के भन्नुभएको यो, हामीलाई त राम्रो छैन, हजुरले त राम्रै राम्रो भन्नुभयो पनि भन्न सक्नुहुन्छ धेरैले। त्यस्तो होइन, किनकि हजुरको राशि स्वामीको आधारमा, इष्टदेवको आधारमा मैले भनेको छु। यदि हजुरलाई जीवनमा असफलता मिलेको छ भने आफ्नो इष्टदेवलाई जरुर सम्झिनुहोला, सम्झिनुपर्छ, जरुर भज्नुपर्छ। र हजुरहरू यदि आफूमा सफलता भएको छैन, आफ्नो राशि राम्रो छ तर आफूमा सफलता केही भेटाउनु भएको छैन भने आफ्नो आचरण, आफ्नो व्यवहार पनि कतै गलत छ कि एना हेर्नुहोला, गुरुलाई नराम्रो कमेन्ट गर्नुभन्दा पहिला। यदि हजुरहरू धेरैजनाले म्यासेज गर्नुहुन्छ यहाँनिर युट्युब च्यानलमा गुरुदेव नम्बर कति हो भन्नुहुन्छ, मैले यहाँ नम्बर राखिदिएको छु केही समयका लागि यो नम्बर। त्यही भएर हजुरहरू पनि चिना कुण्डली विश्लेषणका लागि वाट्सएप र भाइबरमा जोडिनका लागि म हजुरको खुसी अनुसार जोडिनुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।